क्वेसनै गर्नुपर्दा धेरै क्वेसन होला, क्वेसन गर्नु पनि अप्ठ्यारो लागेको छ। जति मान्छे छन् त्योभन्दा बढी क्यामेरा छ। जब शिवशतासी 3 को जनसङ्ख्या कति हुनुपर्ने र कति छन् र कति उपस्थित हुनुपर्ने, पहिले यो कुराको उत्तर पाउँ। अब पत्रकार महोदयबाट पाउने हो कि अध्यक्षज्यूमा उत्तर पाउनु पर्ने हो? पहिलो नम्बर यो भयो होइन। दोस्रो नम्बर 50,000को सार्वजनिक सुनाइ भन्ने सुन्दैछु, के यो चारचोटि गर्दा 12,500को मात्रै हो कि 50,000को कार्यक्रम यति नै मात्रै हुन्छ, यो पनि बुझ्न पाऊँ। दोस्रो भयो। अनि सार्वजनिक सुनाइ गर्दा एउटा प्रतिवेदन पनि दिन नपुगेको हो यो पैसाले हो कि हामीले नै प्रतिवेदन छापेर ल्याइदिनु पर्ने हो कि यो कसले मूल्याङ्कन गर्नुपर्ने हो? यसको ध्यान जाओस्। प्रत्येकचोटि यो आइरहेछ। अनि अध्यक्षज्यूले अघि कुरा गर्नुभएको थियो 2 लाख मृत्युपछि 5,000 दिने गरेको छ भन्ने भएको थियो। 40जना नै यो वडाबाट गएर 2 लाख वितरण भइगयो हो कि 2 लाख चाहिँ कसरी पुरा भयो भन्ने कुरो पनि बुझ्न पाएको हुन्थ्यो। एउटा प्रतिलिपि सुद्धा दिन नसकेपछि हामीले क्वेसन गर्ने ठाउँै छैन। यो कसलाई उत्तर दिने? यो लजास्पद कुरो सार्वजनिक गरे जस्तो मात्रै काम नगरौँ, बरु कार्यक्रमै नगरिकन सिधै 50,000 झ्याम्बाएर पठाइदिए भइगयो नि। यो एउटा दिएर के गर्नुहुन्छ अहिले आएर अन्तिममा आएर नाटक नगरे हुन्छ नि यो त। अनि अध्यक्षज्यूलाई अर्को क्वेसन, टेकराज राईको घर जोड्ने बाटोमा 2 लाख रुपियाँ भनेको छ, जम्मा 100 मिटर बाटो होला, त्यसमा 2 लाख रुपियाँ पुरापुरी भयो कि भएन भनेर मैले बुझ्न खोजेँ। अनि एक टिपर गिट्टीलाई कति पर्छ र 1 लाखमा कति झर्छ भन्ने पनि यो बुझ्न पाएदेखि हुन्थ्यो। यी प्रत्येक बाटोमा यस्ता धेरै छन्, सबैको बाटो जोडेर ल्याउनु भने सबैको बाटोमा आउँछन्। अनि मालपोतको रकम पोहोर कति उठेको थियो, यसपालि 13,000 मात्रै भन्नुभएको छ, कति उठ्नु पर्ने र 13,000 मात्रै हो, यो पनि जानकारी पाउँ। अनि शिवशतासी 3 नम्बर वार्डले सहकारीको विषयमा अहिले के गर्दैछ? सहकारी प्रकरणको विषयमा सभासदको छोराले सहकारी ठगेर हिँड्ने, यस विषयमा न्यून भएर बस्ने कि हाम्रो माननीयज्यूका छोराहरूले चाहिँ भ्रष्टाचार गर्दाखेरि वास्तै नगर्ने हो कि अनि सर्वसाधारणलाई लगेर जेल हाल्ने हो कि, यो विषय अलिकति गम्भीर रूपले खोजियोस् र पत्रकार महोदयहरूले पनि यो विषयलाई उठाउने हो कि डिलिट गर्ने हो, यो पनि जानकारी पाइयोस्। हस् त, धन्यवाद।
आउनु भएको थियो त्यतिखेर मैले कुरा राखेको थिएँ, शिवशतासी नगरपालिका वडा नं 3 र वार्ड नम्बर 5 जोडिने बलेनी खोलामा पुल लाउने कुरा राखेको थिएँ। त्यो कुरालाई चाहिँ सांसदहरूबाट पनि कुरा भएको छ, राख्ने हो, यसलाई पुलको लागि चाहिँ नगरबाटै सुरु गर्ने भन्ने कुरा सुनिएको थियो। तर अहिले बिचमा त फेसबुकतिर हेर्दाखेरि चाहिँ झोलुङ्गे पुल आउने भन्ने कुरालाई चाहिँ अलिकति मनमा मलाई असहज भएको कारणले वार्ड अध्यक्षज्यूले पनि यो विषयलाई चाहिँ एकचोटि नगरमा कुरा राखिदिनु हुन अनुरोध गर्दै, र यसमा फेरि अर्को कुरो के छ भने यो आजभोलिको समयमा मलको अलि आवश्यक पर्यो, यो मललाई उपलब्ध गर्नुमा वार्ड अध्यक्षज्यूले कहीँ पहल गर्दा हुन्छ कि हुन त बा तपाईँभन्दा अलि माथिकै कुरो हो कि यो, यदि हुन्छ भने यो कुरालाई पनि पहल राखिदिनु होला, मलको धेरै अभाव भएको छ भन्दै मेरो कुरा यहाँ अन्त गर्छु। धन्यवाद।
धन्यवाद अध्यक्षज्यू।
साप्ताहिक पत्रिकाका सम्पादक सेलिङ केसीज्यू, यस सार्वजनिक कार्यक्रमका अध्यक्षता गर्नुहुने यसै वडाका अध्यक्ष भास्कर नेउपानेज्यू, कार्यक्रमका विशिष्ट अतिथि शिवशताक्षी नगरपालिकाका कार्यपालिका सदस्य मुना तामाङज्यू, वडा सदस्य दया लासाङ तामाङ तीर्थ महराज्यू, यस कार्यक्रमका यसै कार्यालयका सचिव विनिशा बास्कोटाज्यू लगायत राजनीतिक दलका प्रतिनिधिज्यू, सम्पूर्ण उपस्थित विभिन्न विद्यालयका प्रतिनिधिज्यू, आम वडावासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णमा म मेरो न्यानो अभिवादन।